पुराना दलका महाधिवेशनमा देखिने एउटा समान प्रवृत्ति छ। महाधिवेशनको बन्द सत्र सुरु हुने बेलासम्म प्रतिनिधि विवाद नटुङ्गिने, सहमतिका नाममा निर्वाचन तालिका प्रभावित हुने, सर्वसम्मति भन्दै महाधिवेशन हललाई अनिर्णयको बन्दी बनाइने, तोकिएको समयभित्र महाधिवेशन टुङ्ग्याउन नसकेर खर्च बढाउने। वैकल्पिक शक्तिका रूपमा उदाएको रास्वपाको प्रथम महाधिवेशन पनि यो प्रवृत्ति करिब करिब उस्तै देखिएको छ। असार 7 गतेदेखि चितवनमा जारी महाधिवेशनको उद्घाटन पछिका 1.5 दिन प्रतिनिधिहरू भूमिकाविहीन भए। प्रतिनिधि छनौटको विवाद नटुङ्गिँदा बन्द सत्र सुरु नगरेरै स्थगित गर्नु पर्यो। मंगलबार दिउँसो 3 बजेपछि सुरु भएको बन्द सत्र रातिसम्म चल्यो। बन्द सत्रमा पार्टीको साङ्गठनिक तथा वैचारिक, आर्थिक र विधान संशोधन सम्बन्धी प्रतिवेदन पारित गर्दै महाधिवेशनको तेस्रो चरण मनोनयन दर्तामा प्रवेश गर्यो। यस हिसाबले नयाँ राजनीतिक अभ्यास र योजना सहित आएको रास्वपाले 3 दिनका लागि तय गरेको महाधिवेशन 5 दिन लाग्ने देखिएको छ। पुराना र परम्परागत राजनैतिक दलभन्दा फरक देखिन खोजे पनि महाधिवेशनमा देखिएको अस्तव्यस्तता र नेतृत्वको शैलीमा कुनै नवीनता नपाइएको टिप्पणी प्रतिनिधिहरूले गरेका छन्। विगतमा नेपाली काङ्ग्रेस, एमाले, नेकपा लगायत दलहरूले कार्यतालिकालाई भन्दा पनि गुटबन्दीलाई बढी प्राथमिकता दिएर आफ्नो पक्षमा परिणाम ल्याउन अनेकन उपाय लगाउँथे। महाधिवेशनका चुनावी प्रक्रिया रात बिरात हुने गरेका थिए, जुन परम्परावादी पदचापलाई रास्वपाले पनि पछ्याएको छ। रास्वपा महाधिवेशनका कारण सिंहदरबार समेत 3 दिनदेखि सुनसान छ। प्रधानमन्त्री बालेन्द्र शाहसहित सबै मन्त्री पार्टीको महाधिवेशनमा व्यस्त छन्। यो महाधिवेशनमा गलत पात्र र गलत प्रवृत्तिको एउटा बिउ पनि नरोपियोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिलाई निर्देशन दिए। बन्द सत्रलाई सम्बोधन गर्दै सभापति लामिछानेले प्रतिनिधिहरूलाई गत निर्वाचनमा मत दिने 52 लाख नागरिकको विश्वासका लागि भए पनि कुनै गुट, उपगुट र प्यानल नबनाउन आग्रह गरेका छन्। पहिलो महाधिवेशन हुनुअघि नै झण्डै 2/3 सरकार बनाउन सफल रास्वपाको यो महाधिवेशनले आगामी 4 वर्षका लागि नेतृत्व चयन गर्दैछ। सोही महाधिवेशनबाट पार्टीको वैचारिक सैद्धान्तिक धारलाई प्रष्ट पार्नेछ। पार्टी संगठनको कुनै संरचना बिनै प्रतिनिधि सभा निर्वाचनमा 2/3 लागि 2 सिट कम पाएको रास्वपाले विधान संशोधन मार्फत धेरै नेतालाई समेट्ने प्रयास गरेको छ। यद्यपि पदाधिकारी आकांक्षीको संख्या विधानमा उल्लेखित भन्दा दोब्बर बढीले इच्छा जाहेर गर्दा सर्वसम्मतिको प्रयास असफल भएको हो। सभापति र वरिष्ठ नेतामा पुनः रवि लामिछाने र बालेन्द्र शाह बालेनलाई सर्वसम्मत छाड्न दोस्रो तहका नेताहरू तयार भए पनि पदाधिकारी मिलाउन निकै सकस देखिएको छ। तल्ला पदहरूमा दुवै नेता निकट व्यक्तिहरू प्रतिस्पर्धामा उत्रिने पक्का भएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेनले पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म सर्वसम्मत गराउन चाहेका छन्। दोस्रो तहका नेताबीच तीव्र मतभेद देखिएपछि पार्टी सभापति लामिछानेले नेता कार्यकर्तालाई बन्द सत्रको हलबाटै आन्तरिक मतभेद नराख्न निर्देशन दिएका थिए। यद्यपि उनले महाधिवेशन उद्घाटन गर्दै लोकतान्त्रिक पद्धतिलाई अङ्गीकार गर्दै स्वस्थ प्रतिस्पर्धा गर्न कसैले नरोक्ने बताएका थिए। सोही कारण पनि आकांक्षीले सभापतिको पछिल्लो निर्देशनभन्दा पनि ब्यालेटबाटै प्रतिस्पर्धा गर्ने तयारी गरेको रास्वपाका नेताहरूले बताएका छन्। पार्टीको विधानअनुसार पहिलो चरणमा सभापति र केन्द्रीय सदस्यको निर्वाचन हुनेछ। सभापतिमा रवि लामिछानेले उम्मेदवारी दिएका छन्। उनको प्रस्तावकमा प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाह बसेका छन्। सभापतिका लागि 51 जना समर्थकको आवश्यकता पर्ने नियम छ। त्यस्तै उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्तासहित 19 पदाधिकारी हुने व्यवस्था विधानमा छ। पदाधिकारीका लागि 1 प्रस्तावक र 41 जना समर्थक आवश्यक पर्छ। केन्द्रीय सदस्य उम्मेद्वारका लागि 1 प्रस्तावक र 21 समर्थक चाहिने व्यवस्था गरेपछि उम्मेदवारीका लागि प्रस्तावक जुटाउने मुस्किल छ। त्यसकारण धेरै आकांक्षीले उम्मेदवारी दिन पाएनन्। उम्मेदवारी मनोनयनको कार्यतालिका रातिबाट राखिएकाले उम्मेद्वारको विवरण मंगलबार अबेर रातिसम्म आएको थिएन। रास्वपाको पहिलो महाधिवेशनले दस्तावेजमा पार्टीको वैचारिक, साङ्गठनिक र नेतृत्वको विषयमा प्रष्ट पारेको छ। बन्द सत्रमा विभिन्न प्रतिवेदन पारित गरेको रास्वपाले आफ्नो वैचारिक दृष्टिकोणमा सामाजिक लोकतन्त्र, उदारवादमा विश्वास गर्ने बहुलोकतान्त्रिक दल भनेको छ। त्यस्तै पार्टीको मूल नेतृत्वपछि वरिष्ठ नेतालाई विधानमै व्यवस्था गरेर बलियो बनाएको छ। 19 पदाधिकारीसहित 151 केन्द्रीय समिति बनाएको रास्वपाले पार्टी सभापतिलाई शक्तिशाली बनाएको छ।